चाहनु मान्नु भएन, उहाँले चाहिँ बुझ्न मान्नु भएन ज्ञापन पत्र। उहाँ चाहिँ यसरी जाँदै हुनुहुन्छ है, प्रहरीको घेरामा चाहिँ जाँदै हुनुहुन्छ। जनताले बुझाउन ल्याउनु भएको ज्ञापन पत्र समेत उहाँले बुझ्न मान्नु भएन। नमस्कार, अहिले चाहिँ हामी यो विपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको यो डेन्टल गेट अगाडि आइपुगिसकेका छौँ। यहाँ चाहिँ आज स्वतन्त्र नागरिक समाजले चाहिँ यहाँ धरना कार्यक्रम राख्नुभएको छ र यहाँ चाहिँ भिसीलाई ज्ञापन पत्र बुझाउने कार्यक्रम समेत रहेको छ। धरानको छाता चोकमा रहेको पुरानो अस्पताल धरान उपमहानगरपालिकाको मातहतमा नै फर्काउनुपर्छ भनेर उहाँले माग राखेर चाहिँ यसरी उहाँहरूले चाहिँ आज ज्ञापन पत्र बुझाउन लाग्नुभएको हो। यसरी सबैजना हुनुहुन्छ र स्वतन्त्र नागरिक समाजका यहाँ अध्यक्ष समीर तामाङज्यू पनि हुनुहुन्छ।
अहिले बिमाको कुरादेखि अस्पताल सरकारी चाहिने रहेछ भन्ने थाहा भयो सबैले। यो अर्ध सरकारीमा नहुने रहेछ भनेर नभए जाडो र मेयर भइन्छ।
सबैजना आउनुभएको छ। आज चाहिँ स्वतन्त्र नागरिक समाज धरानको तर्फबाट चाहिँ यसरी ज्ञापन पत्र बुझाउनका लागि जाँदै हुनुहुन्छ। भिसीलाई चाहिँ ज्ञापन पत्र बुझाउनको लागि यहाँ स्वतन्त्र नागरिक समाज धरानका अध्यक्ष समीर तामाङज्यू लगायतको टोली हुनुहुन्छ। सबैजना यसरी आउँदै हुनुहुन्छ। अहिले चाहिँ हामी आइपुगिसकेका छौँ कार्यवाहक उपकुलपतिको कार्यकक्षमा पुग्न लागिसकेका छौँ। सबैजना महिला दिदीबहिनीहरू पनि आउनुभएको छ। यसरी हेर्नुहोला, सबैजना ज्ञापन पत्र बुझाउनको लागि आउँदै हुनुहुन्छ। हेर्नुहोला। नमस्ते।
त्यसो भए उहाँलाई नै छोड्दा पनि हुन्छ।
ज्ञापन पत्र
रजिस्टर सर चाहिँ अब के छ त्यहाँ बुझ्नुपर्ने हुन्छ, तर उहाँको चाहिँ अब अहिले हुनुहुन्न।
भिसी सर चाहिँ हुनुहुन्न? हजुर चाहिँ
म प्रहरी,
ए हजुरको नाम पनि भनिदिनु।
म सहायक हवलदार मणि गिरी मेरो नाम चाहिँ, म चाहिँ इन्चार्ज
ए हजुर हजुर, आज चाहिँ कहाँ जानुभएछ?
सर। अस्तिकै दिन काठमाडौँ जानु
ए
कार्यवाहक हुनुहुन्छ?
5 मिनट धेरै समय लिने
हामीहरू ठ्याक्कै हामी जनताको तर्फबाट होइन, हामीले एउटा यो ध्यानाकर्षण पत्र लिएर आएका छौँ होइन।
पढेर हिँडिहाल्छ।
अब यसलाई हामी वाचन गरेर अब उहाँ हुनुहुन्न भनेदेखि उहाँसँग त पुग्छ नि त।
अहिले चाहिँ कोही पनि हुनुहुन्न यहाँ चाहिँ अफिसमा चाहिँ।
अब कसलाई चाहिँ गरौँ त? सहज तपाईँहरूले गर्नु उहाँलाई भए पनि
रजिस्ट्ररलाई त्यतै बोलाउन सकिन्छ सर?
डाइरेक्टर साहब हुनु
अब डाइरेक्टर साहबलाई भन्दा नि भयो, छैन भने त
रजिस्ट्रार छ, डाइरेक्टर साहबको अफिस चाहिँ तल हो।
होइन, उहाँलाई यसो बोलाइदियो भने, किनभने उहाँको अब रूपमा हामीले सम्बोधन गरेका छौँ, नहुँदा त अब तपाईँहरू फेरि
अब उहाँ चाहिँ के छ बुझ्नुपर्छ।
भाग्नुहुन्छ नि, त्यसरी भाग्नु मिल्दैन नि।
त्यो लिने भयो।
जनतालाई सेवा सुविधा दिनेमा उल्टो त्यो साता चोकको पनि यहाँ त्यो अनि जनताहरू लाटो हुनुहुँदैन। पहिलादेखि हाम्रो मेयर साहबले मेरो हर्क साम्पाङ उहाँ हुनुहुन्थ्यो नि, मेयर नभइकन उहाँले कति हामी यहाँनिर यस्तै आवाज उठाउँदै आएको। पहिला एमआरआई पनि थियो, एमआरआईहरू बिग्रेको भन्नुहुन्छ, बनाउनु सक्नुहुन्न अरे। सबै जनताहरू एकजुट हुनु पर्यो। बार बार दुःख दिने नि हाम्रो मात्रै हस्पिटल होइन यो, सबैको अल नेपालको सबैको हस्पिटल हो, पूर्वको एक नम्बर हस्पिटल हो।
यता बहिनी, यता अगाडि आउनु, अगाडि अगाडि पछाडि हुनुभयो तपाईँ, यता अगाडि आउनु त।
यताबाट आउनु न यहाँनिर, भोलि पर्सि भन्नुहोस् ल।
हुन्छ उहाँहरूले श्रमदाताहरूलाई चाहिँ हामी उपचार गर्न पाउने यहाँनिर पाउनु पर्यो नि। श्रमदाता भन्ने बित्तिकै उपचारै पाइँदैन। मेरो हर्क साम्पाङले ल फोन गरेर गर्नुहुन्छ होइन, आइसु ल न ल आइसु भन्दा पनि श्रमदाता हो भनेर दिनुहुन्न। यो हुन्छ यसरी? यसो पार्टीको जानुहुन्छ यो सबै हस्पिटल भने स्कुल सबै भनेको सबै कर्म भनेको राजनीतिक हुनु हुँदैन। हरेक संस्था पनि राजनीतिकमा हुन्छ। यो सबै देश बेची खाइसक्यो, सबैले एकजुट हुनु पर्यो, हामी सबै जनता। त्यही हो।
के चाहिँ गर्ने अब? होइन, ठिक छ, अब डाइरेक्ट गर्दै हुन्छ।
हाम्रो काम नभएर आएको हो, हाम्रो काम छ घरमा, फोन गर्नु पर्यो नि, बोलाउनु पर्यो नि त।
अब हामीहरू त समस्या समस्या पार्ने मात्रै जहिले यहाँ होइन, समस्याको समाधान पनि त लिएर आएको छौँ नि हामीले। तपाईँहरू यहाँ अनेक गर्नुहुन्छ, सक्नुहुन्न, हामीले त त्यहाँ दिनु पऱ्यो नि त। त्यो पनि कब्जा गर्ने अनि यहाँ पनि नदिने, अनि के धराने जनता त सधैँभरि यसरी तपाईँको चाहिँ काकाकुल भएर कुदी हिँड्नु त भएन नि। आक्रोश छ नि त यहाँ त सबै जनता है।
नित्य अस्पताल बनाएर राखेको छ।
अनि
हस्पिटलमा राजनीति गर्नु अचम्म होइन,
यो अब नेपालमा यही कुरा चाहिँ अब साह्रै दुःखद कुरो भन्नुपर्छ होइन। जहाँ राजनीति नहुनुपर्ने त्यही ठाउँमा बेसी राजनीति गरिरहेको छ। अब स्वास्थ्य जस्तो ठाउँमा, शिक्षा जस्तो ठाउँमा होइन, अनि त्यो सानोतिनो तरिकाले यहाँ पाउँदैन।
आफ्नो पहुँच छ भनेर उहाँहरूले चाहिँ एमाले काङ्ग्रेसको पहुँच छ भने त्यसरी मिलिजुली सरकार चलाउनु मिल्दैन।
यहाँ हामीले यहाँ साधारण मान्छेहरू त कति मान्छे हामीलाई फोन गर्छ, अब के गर्ने, यहाँ हुँदैन।
हस्पिटलमा
अब उता उता लग्यो पर पुऱ्याएर अब तपाईँको चाहिँ नि पैसा सकेपछि मात्रै यहाँ फेरि पाउँछ नि, फेरि पैसा सकेपछि तल त्यहाँ पुगेर पैसा सकेर आयो भने पाउँछ।
आइसियु पाइँदैन। विराटनगर पुग्नुपर्छ हामी त त्यो गरिब दुःखले उपचार गर्ने ठाउँ छ, हामी जिउँदै तर्पेर मर्नु।
त्यही भएर एकदम हामीले अब
यो बिल्डिङमा त भएर के काम, अब हस्पिटल भन्नु लास भएन।
सबै सेवा सुविधा
केही मेसिन छैन यहाँनिर, न आइसियु छ, न एमआरआई छ, न सिटी स्क्यान गर्ने छ हो। बिसिजी हुनुहुन्छ विराटनगरको मात्रै नर्सहरू प्रायः छ, धरानको नर्स छ यहाँनिर, त्यो पनि आउँछ पऱ्यो नि बाहिर
उठाउनु पऱ्यो सबै।
सबैजना। धरानको जनता चाहिँ के सुतेर बसेको, कति बार बार बुझाउनु, अस्ति पनि बुझाइरहेको छ नाना, हामी पहिलादेखि बुझाउँदै आएको, पहिला हाम्रो मेयर साहब हामी अभियन्ता हुँदादेखि बुझाउँदै आएको हो नि त।
होइन, यसको आज चाहिँ हाम्रो हस्पिटल चाहिँ फिर्ता गर्नुपर्छ भन्नेमा आएको छौँ।
त्यति बेलासम्म जनताले अझै पनि हाम्रो जनताहरू चाहिँ जो पार्टीले पनि ठिक छ, तर पार्टीमा छु भनेर पार्टीले पक्रिन्छ भनेर चुप भएर बस्नु भएन नि त।
यो एजेन्डा लिएर आज
के हुन्छ अब समिति? समिति अब चाहिँ के हुन्छ? होइन, अब डाइरेक्टर साहबले त्यहाँ रिले गर्दै हुन्छ, उहाँ
होइन, यहाँ सम्पर्कमा
सम्पर्क गरेर बोल्नु, ज्ञापन पत्र त लिनु पर्यो नि त उहाँहरूले। हामी चाहिँ बार बार दुःख पाउनु पर्ने,
निमित्तलाई नि हामी दिन्छौँ, लिएर जान्छौँ, अब त्यतिकै त जाने।
यसो गरौँ न, उहाँ यो एउटा शब्द म पनि अलिकति राखिदिनु पऱ्यो। यदि उहाँहरू इमान्दारीसँग ज्ञापन पत्र बुझ्नुहुन्न भनेदेखि हामी फिर्ता जाँदैनौँ, हामी यहीँ बस्छौँ र उहाँ जतिखेर आउनुहुन्छ ज्ञापन पत्र लिएर जानुहुन्छ, त्यस पछाडि हाम्रो अर्को स्टेप सुरु हुन्छ।
त्यही त।
यो किन भन्दाखेरि यो चाहिँ यस्तो एउटा नाटकीयपन, एउटा विपी हस्पिटल जस्तो ठाउँमा मरेको लास जस्तो बिल्डिङ खडा गरेर विभिन्न व्यक्तिहरूको मनोमानी, विभिन्न राजनीतिहरूको मनोमानी, सामान्य गरिब दुखी व्यक्तिहरूलाई पनि सेवा सुविधा दिन नसक्ने एउटा क्षेत्र चाहिँ के को लागि हो? र एउटा चाहिँ धराने जनताले चाहिँ यसो ध्यान आकर्षण बुझौँ, हामीलाई पनि धराने जनताको हक हितको लागि सेवा सुविधा दिउँ अथवा लिउँ, उपलब्ध गरौँ भन्ने हिसाबले हामी आएको छौँ। यहाँ कोहीसँग झगडा गर्नु, कोहीसँग वाद विवाद गर्नु, कोहीसँग नराम्रो गर्न आएको पनि होइन र कहीँबाट परिचालित भएर कहीँबाट चाहिँ हामी चाहिँ अनावश्यक रूपमा चाहिँ यहाँ चाहिँ काम नपाएर चाहिँ यहाँ त्यत्तिकै हावादारी तालमा आएको पनि होइन। तपाईँहरूले यो नसोचिदिनुहोस्, दुईजना चारजना मान्छे आउनु भएको छ केही हुँदैन भनेर नसोचिदिनुहोस्। इमान्दारीसँगले तपाईँहरूले यो हामीले ल्याएको ध्यानाकर्षण पत्र तपाईँहरूले चाँडोभन्दा चाँडो बुझिदिनुहोस् र बुझ्नको लागि तयारी भइदिनुहोस्। होइन भनेदेखि हामीले यो त्यसै हामी आएका हुन नि, यहाँ त्यसै आएका छैन, तपाईँहरूले बुझिदिनुहोस् र बुझिदिनको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु।
त्यो धरानले खोक्नु
भनिदिनु पर्यो हाम्रो दर्शकहरूलाई।
मेरो नाम चाहिँ लीलाबहादुर बुढाथोकी, धरान 17।
त्यही हो नि त। हामी सोझो सिधाको त्यही हो, अक्रोश आउँछ होइन, रिसाउनु पायो, जनता हो होइन। हामी पहिला सुनेर उहाँहरू जस्तो
लडे जस्तो बिल्डिङ लडाइदिएको न सेवा
पहिलादेखि चाहिँ नबुझे बुझिराखेकै छ, बुझेर पनि नबुझ अबुझ हुनु भएन है।
एउटा यहाँबाट रिचार्ज।
यसरी सबैजना स्वतन्त्र नागरिक
सबै यहाँको सबै विराटनगरको कर्मचारी सबै विराटनगर हुनुहुन्छ, पुरा सल्लाह हुन्छ क्या आउँछ पुरा सल्लाह।
धरानका पदाधिकारीज्यूहरू सबैजना आउनुभएको छ। धरान जनताहरू यो पुरानो हस्पिटल चाहिँ विपी क्याम्पको मातहतमा नभएर धरानको मातहतमा अर्थात् स्थानीय सरकारको मातहतमा फिर्ता हुनुपर्छ भन्ने माग गर्दै उहाँहरूले चाहिँ आज ज्ञापन पत्र बुझाउन आउनुभएको थियो र यहाँ कार्यवाहक भिसी साहब पनि नहुँदाखेरि चाहिँ उहाँहरूले यसरी आक्रोश पोख्नु भएको थियो र चाँडै नै यो पुरानो हस्पिटल चाहिँ स्थानीय सरकारको मातहतमा जानुपर्छ भन्ने हाम्रो दिव्य रोशनीको पनि माग रहेको छ।
थाहा भएर पनि किन थाहा नभए जस्तो गर्नुहुन्छ हाम्रो धराने जनताहरू, हाम्रो नेताजीहरू हुनुहुन्छ, धरान 18को दादाहरू उहाँहरूको पनि होइन, उहाँहरूको पनि झन् धरान 18।
किनभने स्वास्थ्य शिक्षा भन्ने कुरा चाहिँ जनताहरूले सर्वसुलभ ढङ्गले चाहिँ प्राप्त गर्नुपर्छ। हामी चाहिँ उपकुलपतिको कार्यालयमा यसरी आइपुगिसकेको छौँ। यहाँ चाहिँ सहायक भिसी साहब यहाँ नभएको कारण चाहिँ ओपिडी मुनि चाहिँ उहाँको अफिस भएको हुनाले उतैतिर यहाँ स्वतन्त्र नागरिक समाजका पदाधिकारीहरू त्यतातिर ज्ञापन पत्र बुझाउनको लागि प्रस्थान गर्दै हुनुहुन्छ। ज्ञापन पत्र बुझाउनको लागि सबैजना यसरी जाँदै हुनुहुन्छ। ओपिडीको बिच बिल्डिङमा आइसकेको छ हामी। होला, अवस्था यस्तो भएको छ र सबै खचाखच भएको छ। नागरिक समाज धरानका पदाधिकारीज्यूहरू सबैजना आइसक्नु भइसकेको छ ज्ञापन पत्र बुझाउनको लागि। धरानको पुरानो हस्पिटल बिपी क्याम्पको मातहतमा गइसकेको हुना उक्त हस्पिटल चाहिँ नगर स्थानीय सरकारको मातहतमा चाहिँ फिर्ता आउनुपर्छ भनेर चाहिँ उहाँहरूले माग गर्दै आज ज्ञापन पत्र बुझाउन आउनुभएको।
आउनुहुन्न भने
भिसी सरै आउनु अस्ति सरले पनि लिइदिनु भएको छ।
अनि सञ्जीव शर्मा तल झरेको थियो त।
त्यसले गर्दाखेरि यहाँ केही समय 5 मिनट मात्रै आइदिनुहोस्। हामी यो जुन ध्यानाकर्षण पत्र उहाँलाई हस्तान्तरण गर्छौँ, त्यसपछि हामी फर्किहाल्छौँ।
हेर्नु माथि, हेर्नु माथि,
हामी त्यस्तो हुर्दुङ्गा गर्नु आएको, तोडफोड गर्नु आएको मान्छे होइन।
अब होल्डिङमा त पछि पो हुन्छ त, अहिले त यो भन्ने विषय
हामी त धराने जनताको आवाज लिएर आएको मान्छे हो। त्यसले गर्दा तपाईँहरू आत्तिनु पर्दैन, डराउनु पनि पर्दैन, एकदम दिल खुल्ला गरेर आउनु त हुन्छ कि। हामी तोड्ने मान्छे होइन कि जोड्ने मान्छे हो कि।
के रजिस्ट्रार सर
तोड्ने फोड्ने होइन, जोड्ने मान्छे हो हामी।
उहाँ चाहिँ यहाँ नआउनु हुने अरे?
त्यसैले गर्दा
भित्रै 4-5 जना जानु भन्नुहुन्छ, फेरि सबै।
4-5 जना मात्रै उँभो गई आइदिनुहोस् भन्नुभयो भएको हुनाले चाहिँ यहीँ आइदिनुहोस् भन्ने हाम्रो आग्रह र
उहाँको कोठामा अफिस कार्यालयमा
उहाँको जनताको होइन कार्यवाहक
अनुरोध पनि।
सबैले गरौँ लाइन लागेर
चाहिँ यहाँ जनतामाझ चाहिँ आउन चाहिँ मान्नु नभएको हुनाले चाहिँ उहाँहरू एकदमै आक्रोश पोख्दै हुनुहुन्छ र एकदमै उहाँहरू चाहिँ यसरी हेर्नु प्रहरीको उसमा चाहिँ बसिराख्नु भएको छ सेक्युरिटीमा। स्वास्थ्य सेवा भनेको जनताले एकदमै सर्वसुलभ ढङ्गले चाहिँ पाउनुपर्छ। तसर्थ छिटो छरितो रूपमा पाउनुपर्ने स्वास्थ्य सेवालाई स्थानीय सरकारको मातहतमा हुनुपर्ने नगर अस्पताललाई बिपी क्याम्पको अर्थात् बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको मातहतमा ल्याएको हुँदा उक्त अस्पताललाई चाहिँ नगर अस्पतालको रूपमा स्थानीय सरकारको मातहतमा ल्याउनुपर्छ भनेर स्वतन्त्र नागरिक समाज धरानले चाहिँ माग गर्दै आउनुभएको छ।
पत्र लिइदिनुहोस् हामीले चाहिँ। फेरि उहाँलाई हामीले पत्र लिँदाखेरि उहाँले हुँदैन भनेको छैन नि त, उहाँले लिँदा हुन्छ भनिसकेपछि त त्यो त एउटै बडी हो नि त। यो त सबै सिस्टममा एउटै बडी छ, उहाँ नभएपछि त उहाँले लिएर चाहिँ दिन सक्नुहुन्छ नि त। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ एकदमै यो एक प्रकारको हुन्छ नि, आफ्नो आफ्नै एक प्रकारको त्यो इगोको लडाइँ हो कि के हो होइन। अब चार पाँचजना आउनु अनि हामी बुझाउँछौँ भन्छ, त्यो त हामी मान्दैनौँ। त्यस कारणले यहाँ हामी बस्छौँ, अब कति बेर हुन्छ उहाँले आएर लिनुपर्छ भन्ने हामीहरू छ। हामी बस्छौँ यति बेला यहाँ बस्छौँ बस्छौँ, किनभने अब हामीहरू हस्पिटल क्षेत्र हो, हामी शान्ति रूपमा हामीहरू आएका छौँ, शान्ति रूपमै गरेर जाने हो। हामीले केही गर्न खोजेको पत्र बुझाउने हो, जाने हो होइन, त्यति लिइदिनु पर्यो। हाम्रो धराने जनताले चाहिँ यही हस्पिटलको हाम्रो सेवा सुविधा प्राप्त गर्ने त्यही हस्पिटलको त्यहाँ भएको तपाईँको चाहिँ नि सरकारी हस्पिटल नै उहाँहरू लिने, अनि हाम्रो सेवा सुविधा सबै उहाँले त्यो पनि नदिने। अब हामीले के भन्यौँ, हामीले दिनुहोस्, हामी आफै गर्छौँ नि त्यसो भए त्यो भन्नु खोजेको हो उहाँहरूलाई। त्यस कारणले एउटा पत्र दिन आएको धराने जनताको तर्फबाट हामी त्यसो
रजिस्ट्रारको बाहिर पनि यस्तो खालको ओपन स्पेस छ, त्यो ओपन स्पेससम्म गएर उहाँलाई बाहिर बोलाएर दिँदा कस्तो होला?
होइन। उहाँले अब यहाँसम्म हामीले बोलाउनु भएको हामी आइरहेछौँ त, अब सबैजना के माथि पुगिदिनु त उहाँहरू कार्यालय सबैजना किन पुग्ने? आम धराने जनताको त माग हो नि त, यहाँ त सबैजना सर्वसाधारण जनता आएको छ, उहाँहरूको मागलाई उहाँहरूले सुन्नु पऱ्यो भन्छु क्या म त्यस्तो कुरा। अब हामी यहीँ बस्छौँ होला होइन, यहीँ बस्छौँ।
यसरी चाहिँ स्वतन्त्र नागरिक समाज धरानका अध्यक्ष लगायत उहाँहरू सम्पूर्ण टिमहरू नै यसरी आक्रोशित हुनुभएको छ। विपी क्याम्पका चाहिँ कार्यवाहक भिसी हुनुहुन्थ्यो सञ्जीव शर्मा, डाक्टर सञ्जीव, प्राध्यापक डाक्टर सञ्जीव शर्माज्यू, उहाँ चाहिँ काठमाडौँ जानुभएको हुनाले चाहिँ अहिले यहाँ ज्ञापन पत्र बुझाउनको लागि रजिस्ट्रारलाई चाहिँ भनिएकोमा उहाँ रजिष्टार पनि नआउनु भएपछि उहाँहरू यसरी आक्रोशित भएर धरनामा बस्नुभएको छ।
उहाँ पर्खाइमा छौँ हामी।
पर्खाइमा बसिरहेको
उहाँ आइपुग्नु भएन भने चाहिँ के गर्नुहुन्छ हजुरहरू रातभरि पनि?
हामी बसिरहन्छौँ यहाँ। अब होइन बस्नु पऱ्यो त हामी त, यो त यस्तै जनतालाई दुःख दिन्छ त भोलि गएर आम जनताले त बुझ्छ नि त यो कुरालाई होइन। किनभने उहाँहरूले एउटा पत्र बुझ्नको लागि यतिसम्म गर्नु भनेको त्यो त सानो कुरो होइन नि त। जनताको आवाजलाई उठाउँदाखेरि हामीलाई चाहिँ हेप्ने, यो त हेपेकै हो नि त सिधै कुरो। अब हामीले उहाँलाई लिँदाखेरि अहिले पनि भन्छौँ हामी, उहाँले पत्र लिन आपत्ति भनेको छौँ छैन नि त, उहाँले लिइदिनु भयो त हामीलाई, हामीले दिनेलाई आपत्ति छैन भने उहाँले लिएर चाहिँ रिले गरिदिँदा भइहाल्यो नि पछि होइन। उहाँ आउनुहुन्छ, हाम्रो सहायक निमित्त उपकुलपति आउनुहुन्छ, दिँदा भइहाल्यो। त्यही हो हामी माग।
सबैजना यसरी बस्नुभएको छ। सबैजना चाहिँ
उहाँहरूले हामीले प्राप्त गर्नु पारेन। यहाँ बिमा यो कति यहाँ
स्वास्थ्य सेवा जनताले चाहिँ सहज ढङ्गले पाउनुपर्छ भनेर
उहाँहरूले जग्गा पनि कब्जा गरेर राख्नु, जग्गा पनि फिर्ता नगर्ने, अनि यहाँ
यसरी माग गर्दै आउनुभएको छ।
विशेष भिसी सर हुनुहुन्न।
हजुर
भिसी सर नआउनु भइसकेपछि रजिस्टरबाट चाहिँ अब मभन्दा माथि हुनुहुन्छ। अब मैले यहाँभित्र लिनु मिल्दैन कि मेरो कोठामै हो भने म लिन सक्छु, होइन भने म तल गएर चाहिँ म लिन सक्दिनँ।
हजुर हजुर
भिसी सरलाई नै तपाईँहरूले दिनुभयो भने उचित हुन्छ भन्नुभयो।
अनि निकै समय पो लगाउनु भयो, के चर्का चर्की नै पर्यो कि क्या हो?
हाम्रो विषय चाहिँ अरू अरू रह्यो, जस्तै अब जुन बिमाको बारेमा चाहिँ हाम्रो एक दिने कार्ड काटिन्छ नि त यहाँ,
टपिक के?
हजुर।
यो विषयदेखि लिएर किन अहिलेसम्म पैसा पाइएको छैन, जुन 75 करोड जति लगभग बिमाबाट आउनुपर्छ भन्ने विषयमा पनि किन मागिएन भन्ने कुराहरू पनि छलफल भयो। यसमा छलफल हुँदा चाहिँ हामीले 15-15 दिनमा पत्र काटेर हामीले पहल गरिरहेको छौँ, तर पनि हामीलाई नेपाल सरकारबाट पैसा छैन भनेर बिमाको पैसा भुक्तानी भएको छैन भनेर जानकारी दिनुभयो।
हजुर।
यस्तै विषयमा चाहिँ धेरै कुरा रह्यो अहिले।
अब के गर्ने होला तपाईँहरू?
अब हामी आज चाहिँ छुट्छौँ, अब भिसी सरलाई नै हामी भेट्छौँ।
हजुर।
बाहिर हुनुहुँदो रहेछ, काठमाडौँ हुनुहुँदो रहेछ। अनि अब भोलि आउँदै हुनुहुँदो रहेछ। भोलि आउनु भएपछि हामी टाइम लिएर फेरि आउँछौँ।
ल अहिले चाहिँ अब सबै साथीहरूलाई भन्ने होला नि, त्यो जानकारी गराउनु होला नि त।
सबै साथीहरूलाई जानकारी गराएर।
अनि
हजुर, हजुर, आज विशेष हामीले उपकुलपतिज्यूलाई हामीले ध्यानाकर्षण पत्र लिएर आएको थियौँ, तर उहाँ नआउनु भएको कारणले गर्दा चाहिँ आज हामीले स्थगित गरेर उपकुलपतिज्यू आउनु भए पश्चात चाहिँ हामी फेरि पुनः आउनेछौँ।
बुझाउनु पर्ने भयो।
हजुर हो,
भनेपछि तपाईँहरू यहाँबाट फर्किँदै हुन्छ अहिले?
हजुर, हामी फर्किँदैछौँ।
ल
एकछिन यो बारेमा चाहिँ अध्यक्षजीले भन्नुहुन्छ है, स्वतन्त्र नागरिक समाजका अध्यक्ष हुनुहुन्छ उहाँ समीर तामाङज्यूले यसबारेमा केही कुरा भन्नुहुन्छ उहाँले।
ल सबैलाई जानकारी गराइदिनु नि एकपल्ट। यता यता भनियो के कुरा भनेर अध्यक्षलाई।
होइन, यस्तो छ कि अब अलिकति म भनिहाल्छु होइन। अब उहाँमाथि तपाईँको चाहिँ नि अघि लिन्छु भन्दै हुन्थ्यो, अब लिँदिनँ भन्नु अहिले होइन त, त्यही भन्ने नि त होइन। अब यो काम उता उहाँ पठाइदिनु भन्ने कुरा आयो, यहाँ हाम्रो तरुणजीले अहिले मसँग कुरा भयो। यो सबै बहाना हो एउटा। यो कस्तो भन्दाखेरि एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई, यो सरकारी हस्पिटल यो धेरै हामीले भोगेका छौँ। एउटाले अर्कोको टाउकोमा थोपर्छ, अर्कोले अर्को, जिम्मेवारी कसैले लिन चाहँदैन। पहिला कुरो यहाँ भएको त्यही हो क्या। अघि यहाँ माथि लिन्छु भन्छ, अहिले लिँदिनँ। अहिले के भन्छ भने कानुन पढाउँछन् यो कर्मचारीले,
चार पाँचजना जानुभयो भने माथि लिने भन्नु।
माथि लिने। अनि अर्को कुरो के छ भन्दाखेरि कर्मचारीहरूको हामीलाई पुरानै व्यथा भन्नुपर्छ, कानुन पढाउँछन्, हेर्नुहोस् सिस्टम पढाउन थाल्छ। हामीलाई सिस्टम कानुन पढाउने होइन, हाम्रो चाहिँ माग पुरा गर्नलाई चाहिएको क्या। हामी स्वयं दिने मान्छेले उहाँले लिँदा हुन्छ भनेर भनिसकेपछि अब उहाँले लिँदा फरवर्ड गरिदिँदा हुने हो नि त। तर उहाँलाई के छ भन्दाखेरि यहाँ तपाईँको चाहिँ यो किन भार लिने भन्ने हो। अब यो जनताको जायज माग भोलि गएर प्रश्न तपाईँहरूले सोध्नु होला, मिडियाकर्मीहरूले फेस गर्न नचाहेको हो क्या खासमा। तपाईँहरू सम्पूर्ण मिडियाकर्मीको अगाडि आएर यो बोल्ने हिम्मत नभएको, पाँचजनालाई बोलाएर त्यो फुसुको पत्र दिएर म उहाँ फरवर्ड गरिदिन्छु, त्यो त हुलाकबाट हालिदिँदा भइहाल्यो नि। त्यो त हामीले हुलाकबाट हाल्दा हुँदैन र, हुलाकमा लगाइदियो भने भइहाल्छ नि, हुलाकमा गयो स्टिकर टाँस्यो पठाउँदा हुन्थ्यो त्यो हो। त्यस कारणले गर्दाखेरि ठिक छ, अब उहाँले लिनु भएन। हामी आम धराने जनतालाई, आम सचेत नागरिकहरूलाई हामी भन्न चाहन्छौँ, हाम्रो ठिक छ, भोलि हामी चाहिँ रजिस्टरले लिनु भएन, ठिक छ, हामी भिसीको कार्यालय उपकुलपतिज्यूलाई हामी भोलि के गर्छौँ भन्दाखेरि बुझाउँछौँ भोलि बिहान, भोलि हामी के अरे तपाईँको चाहिँ नि टाइममा आएर होइन।
रेजिस्टर झर्नुभयो नि तल, अहिले भर्खर रेजिस्टर झर्नुभयो, के दिनुहुन्छ?
त्यस कारणले गर्दाखेरि उहाँले लिनुहुन्न भने
रजिस्टर चाहिँ यता जाँदै हुनुहुन्छ, यहाँनिर हेर्नु होला। उहाँले बुझ्न चाहनु मान्नु भएन, उहाँले चाहिँ बुझ्न मान्नु भएन ज्ञापन पत्र।
इमर्जेन्सीमा भएको रेजिस्टर साहब चाहिँ अहिले यसरी जारी हुन्छ।
सुरक्षाकर्मीको घेरामा जाँदै हुन्छ उहाँले चाहिँ,
अहिले अब सब जानुभयो नि तपाईँहरूले त यहाँ हेरेको हेरे हुनुभयो, तपाईँहरू त
10-12 जना होइन जबरजस्ती लेखीले भनेर अब हामीले भन्ने कुरा आएन नि त।
तपाईँकै आँखा अगाडि जानुभयो नि त।
जिम्मेवारी वहन नगरेपछि यस्तो हो, अनि त्यस्तो हो क्या।
आँखा अगाडि जानु त सोध्नु भाइ, तपाईँहरू उहाँलाई सोध्नु किन यसरी सोध्नु पऱ्यो उहाँहरूलाई पनि तपाईँहरूले।
त्यस कारणले गर्दाखेरि हामी त्यो भन्छौँ। अब उहाँहरू सोध्नुहोस्, मिडियाकर्मीहरूले सोध्नुहोस् होइन, जिम्मेवारी।
हामीलाई पनि सोधेर।
प्रहरीको घेरामा जाँदै हुन्छ रजिष्टार साहब। हेर्नु है, उहाँ चाहिँ जनतासँग चाहिँ अलिकति टाढिनु खोज्दै हुनुहुन्छ।
सुरक्षा गार्ड लगाएर जाँदै हुन्छ। नेपाल प्रहरी
नेपाल प्रहरी उहाँ चाहिँ यसरी जाँदै हुनुहुन्छ है, प्रहरीको घेरामा चाहिँ जाँदै हुनुहुन्छ। जनताले बुझाउन ल्याउनु भएको ज्ञापन पत्र समेत उहाँले बुझ्न मान्नु भएन।
भोलि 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 अब भोलि होइन, भोलि हामी यसो गर्छौँ, भोलि हामी 5 बजे हाम्रो भानुचोकमै हाम्रो के अरे त्यो हुन्छ, त्यहाँ हाम्रो कोर्ट सभा हुन्छ, त्यहाँ त्यहीँ हुन्छ होइन।
भइन्छ भोलि कति बजीतिर भेला भइन्छ होला, के छ? कोर्ट सभा हुन्छ, कोर्ट सभाबाट यता आइन्छ।
भोलि हामी अब कन्फर्मेसन हाम्रो यहाँ आएको थाहा यो भएको भएपछि मात्रै गर्छौँ क्या, किनभने यहाँ उपकुलपति उहाँ चाहिँ आइसकेपछि मात्रै हामी आउँछौँ।
भिसी आएको हुनु पर्यो।
निमित्त उपकुलपति
उहाँ अहिले उपकुलपति, निमित्त उपकुलपति आउनु भएपछि मात्रै हामी पत्र लिएर आउँछौँ।
भोलि।
उहाँहरू भाग्नु भएको क्या, यो सत्यसँग डरायो उहाँहरू, हो कि भन्नुहोस् त? उहाँहरूसँग डराउनु भयो, किनभने हाम्रो यहाँ सेवा सुविधा सबै बन्द गर्ने अनि जग्गा पनि कब्जा गरेर राख्ने होइन। हामीले सही माग ल्याइसकेपछि उहाँ डराउनु भयो, भाग्नुभयो, अब त्यही हो, भाग्यो।
एकछिन यसो गरौँ न, यो पत्रमा चाहिँ के थियो एकपल्ट सुनौँ न त, सचिवले वाचन गरिदिनु एकपल्ट। सुन्न मिल्छ होला नि?
होइन, यो ध्यान आकर्षण हामी बुझाउँछौँ कि बुझाएपछि है।
सुन्न मिल्दैन अहिले? सुन्न मिल्दैन।
यो त हामीले कहाँ अहिले सार्वजनिक गरेर कहाँ बुझाइन्छ त, त्यस्तो हो। ल भोलि हामी 5 बजे हामीहरू भानुचोकमा भेला हुन्छौँ।
ल भोलि कति बजी भानुचोकमा? 5 बजे।
5 बजे त्यहाँ हाम्रो होइन अफिसमा आउँदैनौँ।
अनि फेरि यता अफिस बन्द भइसकेको हुन्छ फेरि। अनि
भिसी अब यहाँको उपकुलपति जो निमित्त उपकुलपति अब आउनुहुन्छ हुँदैन, कन्फर्म भएको छ त? कन्फर्म भएको छैन। त्यस कारणले बरु हामी सन्डेको दिन आउन सक्छौँ होइन। अब सोमबारको दिन त हामी श्रमदान गरिहाल्छौँ त्यो दिन त होइन। अब भोलि हामी त्यहाँ चाहिँ विरोध सानो गर्छौँ 5 बजे, नत्र भने हामीहरू यो के अरे हाम्रो से नो टु ड्रग्सको कार्यक्रममा भए पनि हामीले त्यो माग राख्छौँ क्या, त्यो हिसाबले हामी अगाडि बढ्छौँ।
ए भनेपछि भोलि से नो टु ड्रग्समा पनि हुनसक्छ।
हुन्छ, त्यो हुनसक्छ, त्यो पनि मिलाउन सक्छौँ हामी। त्यहाँ धरानको आवाजलाई हामी उठाउनु पऱ्यो नि त।
हुन्छ, हस्, धन्यवाद। हस् हस् हस्।